नमस्कार, म कल्याण गुरुङ, DSP ट्राफिक Kalimpong, on behalf of हाम्रो एसपी कालिम्पोङ यो सानो प्रेस मिट गर्नु गइरहेको छु। यो आउँदो 15 अगस्त जुन चाहिँ कालिम्पोङमा भव्य रूपले यहाँ पालन गरिन्छ, त्यो दिन राम्रोसँगले यहाँ प्रोग्रामहरू होस्, सबैले त्यो इभेन्टलाई इन्जोय गर्नु सकोस् भनेर हामीले केही यातायात व्यवस्थामा हामीले बाधा निषेधहरू आरोप गरेका छौँ, केही रेस्ट्रिक्सन्स हामीले इम्पोज गरेका छौँ। यो म तपाईँलाई डिटेलमा भन्दैछु। फर्स्ट अफ अल हामी पहिला यो रेस्ट्रिक्सन जुन चाहिँ हामी इम्पोज गऱ्यौँ त्यो बारेमा हामी बात गर्नेछौँ। एक नम्बर, जति पनि गाडीहरू तपाईँको यो लाभा, अलगढा, पेदोङ साइडबाट, होम साइडबाट आउनेछ, त्यो गाडीहरूको नो इन्ट्री पोइन्ट हुनेछ हाम्रो टुनी बोटे। टुनी बोटेसम्म त्यो गाडी आउनु सक्नेछ। त्यो गाडी तपाईँहरूको कहाँ पार्किङ व्यवस्था चाहिँ हामीले चाहिँ गरेको छौँ भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ पार्किङ व्यवस्था गरेको छौँ हामीले शहीद पार्क अनि रेगुलेटेड मार्केटमा। जति पनि हाम्रो ड्राइभर भाइहरू हुनुहुन्छ उहाँलाई रिक्वेस्ट गर्दछु, त्यो उहाँसम्म, त्यो टुनी बोटेसम्म मान्छे झारेर चाहिँ त्यो गाडीहरूले तपाईँहरूले त्यो दुई जग्गामा तपाईँ राखिदिनु पर्यो। नेक्स्ट तपाईँको जति पनि गाडीहरू यो रेली रोडदेखि आउँदछ, त्यो गाडीहरूको नो इन्ट्री पोइन्ट हुनेछ तपाईँको यो सिट फार्ममा। त्यहाँ ठुलो तपाईँको पार्किङ प्लेस छ, त्यहीँ तपाईँले गाडी राखिदिनुहोस्। अर्को रह्यो तपाईँको जति पनि गाडीहरू टिस्टा साइडबाट, जुन चाहिँ चित्रे साइडबाट आउँछ, त्यो गाडीहरूको चाहिँ नो इन्ट्री पोइन्ट रहनेछ हाम्रो यो नोभेल्टीमा। नोभेल्टीमा हाम्रो पार्किङ लट छ, त्यहाँ तपाईँले राखिदिनुहोस्। अनि अर्को रह्यो यो सात दोबाटे, जति पनि गाडीहरू तपाईँको यो दुर्बिन, चन्द्रलोक, छिबो साइडबाट आउँछ, त्यो गाडीहरू तपाईँले चाहिँ यो सात दोबाटेमा हामीले नो एन्ट्री पोइन्ट राखेका छौँ। अनि त्यसको पार्किङ प्लेस हुनेछ चिल्ड्रेन पार्कमा। भेहिकल्स कमिङ फ्रम तपाईँको यो तिरपाई फाटक अनि सुमी, यो एसयुएमआई जुन चाहिँ यो चाहिँ स्कुलबाट आउँछ, त्यहाँ उनीहरू त्यो गाडीहरूको लागि हामीले यो पार्किङ नो एन्ट्री पोइन्ट राखेका छौँ। त्यही जिम, एसयुएमआई जिम हल जो छ त्यसको त्यहाँ जुन चाहिँ तपाईँको पार्किङ प्लेस छ त्यहाँ तपाईँले गाडी राख्नुपर्नेछ। अर्को रह्यो तपाईँको बागधारामा हामीले एउटा नो एन्ट्री पोइन्ट राखेका छौँ। जुन चाहिँ गाडीहरू तपाईँको यो बङ बस्तीबाट आउँछ, त्यो गाडीहरू तपाईँको हामीले बागधारासम्म हामीले नो एन्ट्री पोइन्ट राखेका छौँ। त्यो गाडीहरू तपाईँले काइन्डली कुमुदिनी स्कुलमा राखिदिनुहोस्। अनि यो जुन चाहिँ गाडी तपाईँको भालुखोपदेखि आउँछ, त्यो गाडीहरू तपाईँहरूले चाहिँ मन्दिर डाँडा त्यहाँ तपाईँले राखिदिनुहोस्। अब यसको एउटा अल्टरनेटिभ जुन चाहिँ बाटो अब चाहिन्छ हामीलाई, त्यो दिन सबै अब टाउन यति साह्रो मान्छे भिड हुन्छ, त्यही कारणले गर्दा यो जति पनि हामीले बाधा निषेधहरू त्यहाँ थोपेका छौँ। यसको लागि हामीले एउटा अल्टरनेटिभ हामीले जुन चाहिँ तपाईँको बाटो राखेका छौँ, जुन गाडीहरू तपाईँको कालिम्पोङदेखि टुवर्ड्स तपाईँको चित्रे जान्छ, टुवर्ड्स चित्रे, त्यो बाटो म तपाईँलाई पहिला पढेर सुनाउँदैछु। टुनी बोटे 10 माइलदेखि Seva Sadan hospital road, seed farm, Reli road, Gakule, HL Dixit road, Kumudini school फाटक, Premtam road, BL Dixit road, सात दोबाटे, upper cart road, Atisa road, pine view nursery, Kali मन्दिर फाटक हुँदै 8 माइल पेट्रोल पम्पमा तपाईँहरू उत्रिनु पर्यो। त्यहाँबाट तपाईँको यता चित्रपट्टि लाग्नु पर्यो। सेम वे जब तपाईँको सिलगढीदेखि जति गाडीहरू माथि चढ्छन् उसको लागि चाहिँ यो इन्जिन डाँडा 9 माइलदेखि तपाईँहरूले चढ्नु पर्यो। त्यहाँदेखि तपाईँको इन्जिन डाँडा 9 माइलदेखि चढ्नुहोस्। त्यस पश्चात तपाईँको गभर्मेन्ट हाई स्कुल आउँछ, अप्पर कार्ट रोड, सात दोबाटे, BL Dixit road, Premtam road, Kumudini school फाटक, HL Dixit road, Gakule seed farm हुँदै तपाईँको जुन चाहिँ रेली रोड हुँदै सेवा सदन भएर टुनीबोटे निस्किन्छ 10 माइल। हामीले 15 तारिकको लागि यो जति पनि तपाईँलाई अल्टरनेट रुटमा हामीले को कुरा गऱ्यौँ, त्यसको लागि हामीले त्यहाँ धेरै तपाईँको फ्लेक्सहरू राखिदिएको छौँ। The way towards Siliguri भनेर उत्रिने जग्गा टाइममा, फेरि चढ्ने टाइममा the way towards तपाईँको कालिम्पोङ भनेर तपाईँको त्यहाँ हामीले धेरै फ्ल्याग्सहरू राखिदिएको छौँ। तपाईँले त्यो फ्ल्याग्सहरू फलो गर्दै आयो भने तपाईँलाई सजिलो हुन्छ। धन्यवाद। हाम्रो पुलिसको तर्फबाट आउँदो दिन हामीले राम्रोसँग उदयापन गर्न सकौँ, यति भन्दै म मेरो यो समाप्त गर्दछु। धन्यवाद।
राइट सर, यो चाहिँ खालि अन्ली 15 अगस्तमा 15 तारिकको मात्रै एरेन्जमेन्ट हो कि
हजुर, होइन सर, यो तपाईँको 15 तारिकको एरेन्जमेन्ट हो, खालि 15 तारिकको।
15 तारिक मात्रै।
अब तपाईँलाई म यसमा अलिकति एडिसनल कुरा भन्दछु। जुन चाहिँ हाम्रो 12, 13, 14 जुन चाहिँ हाम्रो फुड फेस्टिभल हुँदैछ, यो तपाईँको त्यति बेला तपाईँको यो गाडी चाहिँ बेलुका 5 बजीदेखि तपाईँको बन्द हुन्छ। तपाईँको यो हाम्रो के भन्छ यो मेन रोड जुन चाहिँ तपाईँको हाम्रो डम्बर चोकदेखि थाना डाँडासम्म त्यहाँ गाडीहरू पनि हुँदैन, त्यहाँ त धेरै प्रकारको तपाईँको त्यो फुड स्टल्स लागेको हुन्छ।
त्यही कारणले गर्दा त्यो बाटोमा चाहिँ गाडी चल्दैन। यो तपाईँको 5:30देखि तपाईँको बेलुका 9, 9:30सम्म। त्यति बेला चाहिँ हामीहरू त्यो गाडीहरूको जुन चाहिँ त्यो गाडीमा चल्थ्यो, त्यो बाटो चाहिँ हामी तल वङदेन रुटदेखि सिङ्गल लेनमा हामी छोड्नेछौँ। धन्यवाद।
16 तारिकको एरेन्जमेन्ट चाहिँ के कस्तो हुन्छ? किनकि यहाँ त दुई दिवसीय हुन्छ, 15 अगस्त भनेर।
हजुर।
स्वतन्त्रता दिवस है।
16 तारिक तपाईँको त्यति साह्रो कुनै प्रकारको यहाँ जामजट हुँदैन। त्यही कारणले गर्दा 16 तारिक हामीले अहिलेसम्म ठिक गरेको छैनौँ। We will act accordingly. यदि हामी 15 तारिकको बाद अगर त्यस्तै कुनै दरकार पऱ्यो भने 16 तारिक हामी त्यस्तै प्रकारले बाधा निषेध हामी आरोप गर्नेछौँ।